नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज मसँग एकजना पारखी निर्देशक हुनुहुन्छ। विशेष उहाँको नेपाली चलचित्र धागो अहिले भारतभरि रिलिज भइसकेको छ र यस फिल्मले धेरै नै चर्चा बटुलिरहेको छ। विशेष स्टोरी लाइनलाई लिएर अनि स्टार जुन कास्ट छ यसलाई लिएर उदिप राणा ज्यू हुनुहुन्छ हामीसँग र तपाईँलाई म स्वागत गर्न चाहन्छु। फाउन्डर अफ फिल्म म्याग्नेट हुनुहुन्छ। जुन तरिकाले अहिले दर्शकले मन पराइरहनु भएको छ, हामीले पब्लिक रिभ्यू पनि हेऱ्यौँ, तपाईँ के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ फिल्मलाई लिएर?
म एकदमै धेरै खुसी छु र अडियन्सले मन पराइदिँदैछ, अडियन्स थिएटरसम्म आउँदैछ। आजभोलि कस्तो छ भने थिएटरमा मान्छेहरूलाई लिएर आउनुपर्ने र अडियन्सले जसले पनि फिल्म हेरेर जाँदैछ उहाँहरूको आँखामा आँसु, कहीँ न आफूलाई इमोसनली कनेक्ट गर्दैछ क्यारेक्टरमा। र मलाई लाग्छ हाम्रो आर्टिस्टहरूले, टिमले धेरै मेहनत गरेको छ। जस्तो हाम्रो सुरभि थापा दार्जिलिङको, उहाँले एकदमै राम्रो अभिनय गरेको छ लाटीको है, खलासी सुशान्त, शशाङ्कर, अरू अरू पनि क्यारेक्टरहरू जस्तो हाम्रो डुवर्सको प्रभात थापा, उहाँहरूले एकदमै राम्रो अभिनय गरेको छ। साथै हाम्रो नेपालको आर्टिस्टहरूले पनि एकदमै राम्रो अभिनय गरेको छ। अन्त मलाई लाग्छ हाम्रो अडियन्सले, टार्गेट अडियन्सले एकचोटि थिएटरमा फिल्म आएर हेरिदिँदाखेरि जो जसले हेर्दैछ उहाँहरूको पोजिटिभ रिभ्यू एकदमै राम्रो आइरहेको छ। म आशा गर्छु तपाईँहरूले त्यस्तै माया दिनुहोस् र आस्ते आस्ते तपाईँहरू सबै सिक्किममा, दार्जिलिङमा भएको जति पनि हाम्रो गोर्खे सन्तान, अरू पनि साथीभाइहरू प्लिज आएर हेरिदिनुहोस्। र अहिलेसम्म टचवुड भगवान्को आशीर्वादले एकदम राम्रो रिभ्यू आइरहेको छ। मैले तपाईँहरूको साझा यस्तो फिल्म पस्किनु पाएँ र भोलिको डेटमा म अझै तपाईँहरूको लागि राम्रो राम्रो फिल्म लिएर आउनेछु। यहाँ सिक्किमको भाइ बहिनीहरू, हाम्रो एनएसडीको आर्टिस्टहरू या अरू दार्जिलिङ, डुवर्सको, सिलगढीको भेगको नानीहरूको लागि के राम्रो गर्नु सक्छु इन टर्म अफ एक्टिङ होस्, in term of post production, editing, cinematography, राम्रो राम्रो प्रोजेक्ट लिएर आउने सबै टिमको लागि राम्रो हुन्छ। र आशा गर्छु यो फिल्ममा चाहिँ टार्गेट अडियन्समा आमा बाबा, हाम्रो यङ जेनेरेसनले आएर हेर्नुपर्ने एउटा ठुलो मेसेज छ। एज अ फिल्म मेकर त्यो I have something to say र त्यो भन्ने कुरा मैले भन्नु खोजेको छु। त्यो एकचोटि चाहिँ अझै धेरै सानसानो गाउँबाट, बस्तीबाट हो, हाम्रो बुद्धिजीवी वर्गको साथीभाइहरूले सबैले आएर अझै हेरिदिएर माया गर्नुपर्ने। र मलाई लाग्छ हाम्रो नेपाली, इन्डियन नेपाली सिनेमा यो क्षेत्रमा म मात्रै फिल्म मेकर होइन, अरू अरू फिल्म मेकरले पनि धेरै लिएर आउन् र अडियन्सकोमा चोइस होस्। जस्तो हाम्रो हिन्दी फिल्म हेर्ने डिफ्रेन्ट चोइस हुन्छ, त्यस्तै नै नेपाली फिल्मको पनि चोइस होस् र सबै फिल्म मेकरले माया पाउन्, त्यति नै भन्न चाहन्छु।
र विशेष तपाईँलाई म सोध्न चाहन्छु होइन, सुरक्षा पन्त जस्तो एकदमै मजेको कलाकार हुनुहुन्छ अनि प्रभात थापा जो तपाईँको डेब्युमा हुनुहुन्छ नि, अनि हामीले दर्शकहरूसँग अन्तर्क्रिया गर्दाखेरि उहाँले भन्नुभयो कि एकदमै मतलब पारिवारिक फिल्म है, अनि एकदमै पारिवारिक फिल्म अनि एकदम कनेक्ट गर्न सक्छ, घर घरको कथा हो यो भन्ने कुरो हो। सो अलिकति सोध्न चाहन्छु तपाईँलाई कि अहिले आएर त्यो दर्शकको जुन टेस्टलाई तपाईँले मध्यनजर राखेर नै तपाईँले यो धागो निर्माण गर्नुभएको?
हजुर, म कमर्सियल सिनेमा टिभिसी गर्दा गर्दा पनि यो सिनेमामा चाहिँ कस्तो छ भन्दाखेरि भोगेको डिरेक्सनमा अब अब्जर्भेसन हमेसा एउटा डिरेक्टरको सबभन्दा टुल हुन्छ, हतियार हुन्छ। र भोगेको देखेको समाजमा भइरहेको चिजलाई सुरक्षा पन्तले त्यो क्यारेक्टर आर्कलाई, क्यारेक्टर बाइबललाई मजाले बुझेर, आफ्नो पात्रलाई मजाले बुझेर उहाँले होमवर्क राम्रो गरेर अनुको जुन क्यारेक्टर जिएको छ, अब भुटानमा एउटा वाइन बेच्ने लेडी र आफ्नो हस्बेन्डलाई, गाउँलाई सबैलाई सम्हालिरहेको त्यो एउटा पात्रलाई उहाँले जुन प्रकारको पोर्ट्रे गरिदिनु भएको छ, एउटा आमालाई जुन प्रकारको पोर्ट्रे गरिदिएको छ आफ्नो क्यारेक्टरलाई, त्यसले काहीँ न काहीँ लाग्छ कि हाम्रै आमाहरूले, समाजको आमाहरूले, दिदीबहिनीहरूले कनेक्ट गरिरहेको छ। र त्यो एउटा चिज, त्यो टुल युज भयो, त्यो टुल वर्कआउट भयो। अरू र अर्को पात्रमा प्रभातको चाहिँ कस्तो थियो भने उसको अनुभवलाई नै काहीँ न काहीँ एज अ मेकर मैले त्यो पात्रमा ढाल्नु खोजेको। र फिल्ममा मन पराइदिने उनीहरूलाई, अडियन्सलाई सबभन्दा बेस्ट पार्ट मलाई के लाग्छ भने सानसानो क्यारेक्टर आर्टिस्ट, सानसानो नानीहरूको अभिनय चाहिँ, हाम्रो नयाँ नयाँ नानीहरूको अभिनय, उनीहरूको एउटा एउटा चिजले। र यो फिल्ममा सबभन्दा बेस्ट भएको कारण पनि ब्याकग्राउन्ड स्कोर र पुष्पन प्रधानको राम्रो म्युजिक।
पुष्पन प्रधानको म्युजिकले छोइदिएको छ। दार्जिलिङबाट रबिन शशाङ्कर, उसको म्युजिकले पुरा फिल्मलाई बाँधेर राखेको छ। अरू सिङ्गरहरूले आफ्नो बेस्ट दिएको छ र टिममा ओभरअल सुरक्षा पन्त र प्रभातले आफ्नो पात्रलाई बुझ्नुको लागि अहिले वर्कसप पनि राम्रो गरेको छ। त्यो जुन टाइम जर्नी थियो फिल्म मेकिङमा, फिल्म बनाउँदाखेरि त्यो हामीले एकदम मजाले होमवर्क स्ट्रङ भएको थियो हाम्रो के अरे क्यारेक्टर आर्कमा, वर्कसपमा। किनभने यो फिल्म हेर्नु जाँदाखेरि चाहिँ जस्तो टुम्बाड थियो, टुम्बाडलाई 4-5 साल लाग्यो बनिँदाखेरि, पानी नै पर्खिरह्यो सिनेमाटोग्राफरले। मैले नानी ठुलो हुनु, सानोदेखिको ठुलो हुनु हामीले पर्ख्यौँ के। र त्यो दौरान, त्यो वर्कसप गराउनु दौरान आर्टिस्टले मजाले आफ्नो क्यारेक्टरलाई बुझ्नु, खेल्नु पायो। र त्यसले गर्दाखेरि चाहिँ रियल सिनेमा जति बेला हामी हेर्छौँ, मलाई त्यही भइरहेको थियो मनमा, ला मैले एकदम र डुवर्स राख्नु खोजेको थिएँ, कस्तो हुन्छ होला, अडियन्सले कसरी एक्सेप्ट गर्छ, ठ्याक्कै एक्सेप्ट गरिदियो अडियन्सले। त्यो एकदम र डुवर्स, मैले एकदम कलरफुल राखेको छुइनँ, केही राखेको छुइनँ, एकदम र डुवर्स। र होपफुल्ली अडियन्स कनेक्ट भयो, भोलि फेस्टिभल्समा जान्छ, अरू अरू जग्गामा जान्छ। हिजो नै एउटा राम्रो अफर पनि आयो इजरायलबाट र होपफुल्ली पछि हाम्रो इजरायलतिर पनि अरू अरू विदेशमा पनि, लाइक अब्रोड पनि जान्छ। र होपफुल्ली मलाई लाग्छ यो कथा दुई लाइनमा भन्नु हो भने आमाले एउटा लेडिसमा फिमेलले हिजो भन्दै थियो तपाईँहरूको रिभ्यूमा सायद, लेडीको त व्यथा छ, स्ट्रगल छ, त्यो बाबाको पनि स्ट्रगल छ, व्यथा छ, भनौँ भनौँ भन्दाखेरि नि होस् भन्दिनँ, बिचरा बुढीले यत्रो गरी त रहेको छ, अब नानीहरूलाई कसरी सम्हाल्नु, घर सम्हाल्नु, समाज सम्हाल्नु, साथीभाइ सम्हाल्नु, सोसाइटी सम्हाल्नु। र त्यो सर्कमस्टेन्सेसमा पनि एउटा छोरा मान्छे, एउटा केटा मान्छे शान्त भएर पनि टिस्टा खोला जस्तो बगिरहेको छ क्या। अन्त त्यो पुरा डिफाइनमा एउटा आमाले आफ्नो भूमिका निभाइरहेको छ, एउटा बाबाले आफ्नो अलग्गै एउटा भूमिका निभाइरहेको छ। अनि त्यो बिचमा नानीहरूको सपना, ड्रिम र त्यो ड्रिमको त्यसमा गाउँलाई कसरी बाँधेको छ, समाजलाई कसरी बाँधेको छ, प्लस हामी बस्ने सोसाइटीलाई कसरी बाँधेको छ। अन्त एउटा ठुलो मेसेज पनि जान्छ होला सोसाइटीमा। र हाम्रो सोसाइटीले जति पनि यहाँ इन्डियन नेपाली फिल्म होस् या बाहिरबाट आएको नेपाली फिल्म होस्, हामी गोर्खे सन्तानले अरू कम्युनिटीले पनि as a film lover film चाहिँ हेरिदिनुपर्छ। म मात्रै होइन, अरू फिल्म मेकर आउँदो भाइ बहिनीहरूलाई चाहिँ त्यो सपोर्ट हुन्छ, मलाई त्यस्तो लाग्छ।
राइट। र अन्तमा के भन्न चाहनुहुन्छ सिक्किमको दर्शकहरूलाई, किनभने भाज्रा अनि वेस्ट पोइन्टको PVR आइनक्समा यो मुभी चलचित्र लागिरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
म एकदमै सिक्किमको जनतालाई त they are like movie lover होइन, म हमेसा जहिले पनि आइरहेको छु सिक्किम, माया पाइरहेको छु। लास्ट टाइम पनि आएँ, माया पाइरहेको छु। र हिजो पनि वाज्रामा जति बेला अडियन्सहरू निक्लिँदै थियो, रुँदै निक्लिँदै थियो, मैले त्यहाँ भनिनँ एज अ मेकर म त्यहाँ थिएँ, लाइक पुरा टिम नै हामीले अब्जर्भ गरिरहेको थियौँ, रुँदै थियो। र सिक्किमको जनतालाई म यति नै भन्न चाहन्छु, एउटा तपाईँहरूकै माझ डुवर्सको भाइले बनाएको एउटा फिल्म हो र तपाईँहरूले माया दिइरहनु भएको छ। एकचोटि हाम्रो गभर्मेन्टको साइडबाट पनि, सिक्किम गभर्मेन्टको टिमबाट, साइडबाट र आम जनता जति पनि middle class family, bourgeois family, एकदम normal class family, each and everything, जो पनि एउटा एउटा फ्यामिलीले आएर चाहिँ थिएटरसम्म एकचोटि फिल्म हेरिदिनुहोस्। त्यहाँको तपाईँको फिडब्याक होस् कि राम्रो भयो नराम्रो भयो, पछि त्यो फिडब्याकलाई मैले मेरो प्रसाद सोचेर है अझै मेरो आउँदो फिल्महरूमा म सुधार्नेछु र राम्रो फिल्म अझै तपाईँहरूको बिचमा राम्रो फिल्म लिएर आउनेछु। मलाई पनि हिम्मत हुन्छ, मनोबल हुन्छ र सिक्किम जनताले हमेसा सपोर्ट गरिरहेको छ। म I think अब यो विकेन्डमा अरू फिल्महरूसँग, अरू नेपाली फिल्महरूसँग मैले पनि माया पाउँछु, अझै माया पाउँछु, माया पाइरहेको छु। र नाम्चीमा पनि, हाम्रो सिक्किम नाम्चीमा पनि हाम्रो दर्शकहरू गएर हेरिदिन्छ। र यो फिल्म हेर्नुपर्ने हाम्रो दर्शकले र बाहिर पनि हेर्नुपर्ने चाहिँ एउटै चिज छ, हामीले रिलेसनसिपमा कतिवटा चिज नचाहँदै पनि गल्ती गरिरहेको हुन्छौँ। त्यो गल्तीलाई I think सुधार्ने त्यो एउटा बुक पनि हो I think. र प्लिज तपाईँहरूले अझै जस्तो माया दिइरहनु भएको छ, एन्ड I'm very happy. म सिक्किम आएँ, सिक्किममा जुन प्रकारको मैले माया पाएँ, दार्जिलिङमा जुन प्रकारको माया पाएँ, तपाईँहरूले धेरैभन्दा धेरै एकचोटि अझै आएर फिल्म हेरिदिनुहोस्। र तपाईँहरूले फिल्म हेरिदियो र सिक्किमले फिल्ममा सिक्किममा अझै हामीले यो फिल्मलाई उत्यो गर्नु पायौँ भने थर्ड विक फोर्थ विकसम्म हामीले डिस्ट्रिब्युटरले फिल्म राखिदिन्छ तपाईँहरूको लागि। आरामले तपाईँहरूले विकेन्डमा फिल्म हेर्नु सक्छ। र म तपाईँहरूबाट यति नै बिन्ती गर्छु, जस्तो माया दिनुभएको छ त्यसरी नै माया दिनुहोस्। मलाई भन्दा पनि लाटी र सुशान्त, त्यो लाटीलाई, त्यो पात्रलाई, रोनकको पात्रलाई, अनुको पात्रलाई र हाम्रो एकदम राम्रो कलाकार बुद्धि तामाङ, सुनिल सरको एकदम छोटो सिन छ तर उहाँले अडियन्सलाई हल्लाइदिएको छ, एकदम सोच्नुमा मजबुर गरिदिएको छ। र यसमा धेरै सबैको मेहनत छ, प्रडक्सन टिमदेखिको लिएर सिनेमाटोग्राफर, होल प्रडक्सन हाउसको होल आर्टिस्टको। र तपाईँहरूले जस्तो माया दिइरहनु भएको छ त्यस्तै माया दिनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएकोमा। उदिप राणा, निर्देशक धागो फिल्म, हजुरहरूले पनि गएर हेर्न सक्नुहुनेछ। अहिले यो चलचित्र भाजरा सिनेमा अनि PVR INOX West Point मलमा चलिरहेको छ र हामी अहिले बिदा लिनेछौँ, फेरि भेट हुनेछ। आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।